प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीमा कानुनी रिक्तताको अन्त्य, पुरानै ऐन जगाउने विधेयक प्रदेशसभाबाट पारित, 245 स्थानीय तह निमित्तकै भरमा, प्रमुख प्रशासकीय अधिकृत नहुँदा सेवा प्रवाहमै समस्या, सप्तरीका 3 स्थानीय तहले अझै बजेट ल्याउन सकेनन्, जनप्रतिनिधि बीचको खटपट र कर्मचारीको ढिलासुस्ती मुख्य कारण, र आर्थिक सुरक्षा नभएपछि विकल्प खोज्दै गन्धर्व समुदाय पुर्ख्यौली पेसा संकटमा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक झापाको बिर्तामोड स्थित देवी माविमा होटल व्यवस्थापनको पढाइ सुरु भएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयले निर्माण गरेको हाइड्रोजन इन्धनले चल्ने गाडी चढेर शुभारम्भ गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा सरिक हुन काभ्रेको धुलीखेल पुग्नुभएका प्रधानमन्त्री ओलीले केयुले सञ्चालनमा ल्याएको हाइड्रोजन इन्धन रिफ्युलिङ प्रणालीको समेत अवलोकन गर्नुभएको छ। यसैबीच काठमाडौँ विश्वविद्यालयको शुक्रबार सम्पन्न दीक्षान्त समारोहको दोस्रो चरणमा 2314 विद्यार्थी दीक्षित भएका छन्। दीक्षित हुनेहरूमध्ये विभिन्न 19 देशका 242 जना विदेशी विद्यार्थी समेत रहेका छन्। मध्य प्रदेश सभा सदस्यहरूले मन्त्रीमण्डल अझै सानो बनाउनु पर्ने धारणा राखेका छन्। प्रदेशसभाको शुक्रबार बसेको बैठकको विशेष समयमा बोल्ने प्रदेशसभा सदस्यले 12बाट घटाएर 8 सदस्यीय मन्त्रीमण्डल बनाउन आग्रह गरेका हुन्। कतिपय मन्त्रालयको बजेट पालिकाको भन्दा पनि कम देख्दा प्रदेश सरकारको अहिलेको मन्त्री परिषद पनि जम्बो नै रहेको पुष्टि भएको उनीहरूको भनाइ छ। प्रदेशसभा सदस्यहरूले मन्त्रीमण्डल समावेशी नभएकोमा पनि असन्तुष्टि जनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत पहिलो दिन भक्तपुर दरबार स्क्वायर पुग्नु भएको छ। भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति पौडेलले सर्वसाधारणसँग कुराकानी समेत गर्नुभएको थियो। राष्ट्रपति पौडेलसँग स्थानीयले सार्वजनिक सेवामा सहज पहुँच नभएको, महँगीको मार थेग्न नसक्ने अवस्थामा पुगेको लगायतका गुनासो गरेका थिए। उनीहरूले गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन अभिभावकका हैसियतले भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। राष्ट्रपति पौडेलले पनि नागरिक गुनासा र अपेक्षाका बारेमा शासन सञ्चालन गर्ने नेताहरूलाई ध्यानाकर्षण गराउने प्रतिबद्धता जनाउनु भएको थियो। मोरङ उद्योग व्यापार संघको महिला उद्यम समितिले आयोजना गरेको 3 दिने नारी महोत्सव विराटनगरमा सुरु भएको छ। घरायसी उत्पादनलाई बजारमा ल्याई महिला उद्यमीका लागि प्लेटफर्म निर्माणको लागि महोत्सव गरिएको आयोजकले जनाएका छन्। कोशी प्रदेश सरकार र विराटनगर महानगरपालिकाको सहकार्यमा पर्सिसम्म चल्ने महोत्सवको उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राज्यका तर्फबाट महिला सहभागिता बढाउन गर्नुपर्ने काममा सरकारको साथ रहने बताउनुभयो। हामीसँग बाँकी नै छन्। झापाको बिर्तामोड स्थित देवी माविमा होटल व्यवस्थापनको पढाइ सुरु, विद्यार्थीको आकर्षण बढ्दो। र सप्तरीका 3 स्थानीय तहले अझै बजेट ल्याउन सकेनन्, जनप्रतिनिधि बीचको खटपट र कर्मचारीको ढिलासुस्ती मुख्य कारण।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सभाको शुक्रबार बसेको बैठकले केही प्रदेश ऐनको साबिकको व्यवस्था जगाउने सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। केदार कार्की नेतृत्वको सरकारले अध्यादेश मार्फत 8वटा ऐन संशोधन गरेको थियो। गत वैशाख 27 गते मुख्यमन्त्री नियुक्त भएका हिक्मत कुमार कार्की नेतृत्वको सरकारले उक्त अध्यादेश फिर्ता लिएपछि कानुनी रिक्तताको अवस्था भएको थियो। अध्यादेशले पुरानो व्यवस्था खारेज गरेको र अध्यादेश सरकारले फिर्ता लिएको अवस्थामा तत्काल कानुन बनाउनु पर्ने आवश्यकता थियो। त्यसैले सरकारले विधेयक ल्याएर पुरानो व्यवस्था जगाएको हो। प्रदेशसभा नियमावलीका केही प्रावधान निलम्बन गरी विधेयक शुक्रबार नै प्रदेशसभामा पेश गरी पारित गरिएको छ। त्यस्तै प्रदेशसभामा प्रदेश निजामती ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2081 र प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2081 पेश भएको छ। प्रदेशसभाको शून्य समयमा बोल्ने सदस्यहरूले प्राकृतिक प्रकोपबाट पीडित भएकालाई क्षतिपूर्ति दिन, दुग्ध विकास संस्थाले नदिएको दुधको पैसा तत्काल दिन, स्थानीय तहमा मौलाइरहेको भ्रष्टाचार नियन्त्रण गर्न, बाढी पहिरोले भत्काएका सडक पुनर्निर्माण गर्न, प्रदेश संरचना बनाउन माग गरेका छन्। बैठकमा विशेष समय लिएर बोल्दै एमाले संसदीय दलका उपनेता तिल कुमार मेन्याङ्बोले सरकारमा चाँडो सहभागी हुन नेपाली कांग्रेसलाई आग्रह गर्नुभयो। विशेष समय लिएर बोल्दै नेपाली कांग्रेसका केदार कार्कीले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार कार्यक्रम वर्तमान सरकारले काटेको भन्दै त्यसलाई निरन्तरता दिन माग गर्नुभयो। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बोल्दै लामो समयसम्म प्रदेशसभाको बैठक नडाकेर प्रदेशसभा सरकारको लाचार छाया भएको आरोप लगाउनुभयो। कतै राजनीतिक निकटता र स्वार्थ नमिल्दा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत टिक्दैनन् भने कतिपय स्थानीय तहमा कर्मचारी नै जान मान्दैनन्। अहिले पनि कैयौं स्थानीय तहमा कर्मचारी अभाव छ। जनप्रतिनिधिले आफू अनुकूल प्रयोग गर्न खोज्दा भएका कर्मचारीले पनि राम्ररी काम गर्न पाएका छैनन्। कतिपय स्थानमा कर्मचारीले जनप्रतिनिधिलाई नटेर्दा समस्या भइरहेको छ।
स्थानीय तहको स्थापनादेखि नै झेल्दै आएको प्रमुख प्रशासकीय अधिकृतको अभाव दोस्रो पटक जनप्रतिनिधि निर्वाचित भएर आइसक्दा पनि उस्तै छ। अहिले पनि 245 स्थानीय तह निमित्तको भरमा छन्। भएका ठाउँमा पनि राजनैतिक निकटता र निजी स्वार्थका कारण आफू अनुकूलको प्रशासकीय अधिकृत ल्याउने र त्यसमा हुने विवादले सेवा प्रवाह समेत प्रभावित हुँदै आएको छ। आफू अनुकूल काम नगरेपछि कर्मचारी फेर्ने नेतृत्वको प्रवृत्तिले स्थानीय तहमा प्रशासकीय अधिकृत टिक्न सक्दैनन्। त्यसो त कतिपय कर्मचारी चाहेर पनि स्थानीय तह जान पाएका छैनन्, किनभने कतिपय स्थानीय तहले प्रमुख प्रशासकीय नआओस् भन्ने चाहेको देखियो। छानी छानी लाने वा निमित्तबाटै काम चलाउने प्रवृत्ति बढेको छ।
उहाँहरूले आफै पनि काम गर्न नसक्ने वातावरण आफैबाट पनि त्यस्तो सिर्जना भयो कि भनेर चाहिँ त्यो मानस्थिति भनौँ उपसचिवलाई अनि शाखा अधिकृतलाई त्यो अनुसारको आफैमा पनि उनीहरू मानसिक रूपमा चाहिँ त्यति भनौँ मेन्टल्ली रूपमा चाहिँ उहाँहरू प्रष्ट हुन नसकेका कारणले चाहिँ उहाँहरू बस्न सक्नुहुन्न।
कतै जनप्रतिनिधि बीचको बेमेल, कतै जनप्रतिनिधिलाई व्यवस्था गरी कर्मचारीले आफ्नो तरिकाले काम गर्दा यसको प्रभाव स्थानीय तहमा देखिएको छ। प्रशासकीय अधिकृत नहुँदा आर्थिक कारोबार, प्रशासनिक बाँडफाँड, विकास निर्माण र सेवा प्रवाह समेत प्रभावित हुने गरेको छ। 2080 वैशाखमा स्थानीय तहको दोस्रो निर्वाचन भए यता धनकुटाको छथर जोरपाटी गाउँपालिकामा 4 जना प्रमुख प्रशासकीय अधिकृत हेरफेर भएको उदाहरणले यसलाई पुष्टि गर्दछ।
हाम्रो छतजोरपट्टि गाउँपालिकाभित्र चाहिँ एकै वर्षमा पनि प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ 4 महिना 7 महिना होइन त्यस्तो अवधिमा चाहिँ परिवर्तन भइरहने अवस्था छ। त्यसले चाहिँ खास गरी हाम्रो गाउँपालिकाले लिएको दीर्घकालीन लक्ष्यका योजनाहरू सञ्चालन गर्ने, खाता सञ्चालनका कुराहरू भए, योजनाहरूको अनुगमन नियमन गर्ने र कम्तीमा पनि गाउँपालिकाभित्र रहेको जुन एउटा सुशासनका कुराहरू छन् त्यसको नियमन अनुगमन त्यसलाई चाहिँ प्रभावकारी बनाउने कुरामा चाहिँ असर परिरहेको अवस्था रहेको छ।
पालिकामा प्रमुख प्रशासकीय अधिकृत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाउने व्यवस्था छ। खटाएको ठाउँमा गएर काम नगरे या मन्त्रालयले पठाएको प्रमुख प्रशासकीय पालिकाले लिँदैन भने कारवाही गर्ने र रोस्टर बनाएर व्यवस्थापन गर्न मन्त्रालय हिचकिचाउँदा यस्तो समस्या हुने गरेको जनप्रतिनिधिको अनुभव छ।
यो सङ्घ र प्रदेशको कर्मचारीहरूमा भिन्नता, सङ्घको कर्मचारी भने अलि माथिल्लो तह, प्रदेशको कर्मचारी भने अलि तल्लो तहको भनेर अलि समान व्यवहार नगरेका कारणले गर्दा पनि स्थानीय तहमा रहेका कर्मचारीहरूसँग सङ्घले पठाएको प्रमुख प्रशासकीयहरूले समन्वयकारी भूमिका निर्वाह गरेर काम गर्न नसकेको अवस्था, त्यसले गर्दा स्थानीय तहमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू टिक्न सक्नु भएको छैन।
सङ्घीयता कार्यान्वयनपछि स्थानीय तहले जनतालाई घर दैलोबाटै सेवा दिने अपेक्षा आम नागरिकको थियो। तर कैयौं पालिकामा अहिले पनि कतै जनप्रतिनिधि र कर्मचारी विवादले, कतै आफ्नै अनुकूलको मात्र काम गर्दा सारा काम रोकिएका छन्। जनप्रतिनिधिले आफू अनुकूलका कर्मचारी खोज्ने र कर्मचारीले निजी स्वार्थ हेर्ने प्रवृत्तिले बेथिति र भ्रष्टाचार मौलाउन सघाएको छ। कतिपय ठाउँमा मिलेमतोमै विसङ्गतिले संस्थागत रूप लिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
असार 10 गतेभित्रै बजेट ल्याउनु पर्ने बाध्यात्मक व्यवस्था भए पनि सप्तरीका 3वटा स्थानीय तहले अझै बजेट ल्याउन सकेका छैनन्। 18वटा स्थानीय तह रहेको सप्तरीमा राजविराज, डाक्नेश्वरी र हनुमान नगर कंकालिनी नगरपालिकाले बजेट ल्याउन नसकेका हुन्। यी स्थानीय तहले बजेट ल्याउन नसक्नुको मुख्य कारण जनप्रतिनिधि बीचको खटपट र प्रमुख प्रशासकीय अधिकृतहरूको ढिलासुस्ती हो। पछिल्लो पटक साउन 20 गतेभित्र बजेट ल्याउने जनाएको राजविराज नगरपालिकाले अझै बजेट ल्याउन सकेको छैन।
यहाँ सबै काम हामीले सम्पन्न गरेको, अख्तियारको पनि त्यही छ। यहाँ आउँदै रहन्छ चिठीहरू। हामीले सबै काम समयमा त सम्पन्न गर्यौँ, तर हेरविचार गर्नको लागि, सबै अनुगमनहरू गर्नको लागि, क्लियर गर्नको लागि हामीले टाइम लागेछ। यो आर्थिक वर्ष सकाउनको लागि सबै हेरविचार गर्नुपर्छ, कहाँ के रहेछ, र दोहोरो जिम्मेवारी मलाई निभाउनु पर्छ र सबै काम सबैको शाखाहरूको प्रतिवेदनहरू लिन मलाई टाइम लाग्यो। अब यो लास्टमा हामी यो महिनाको लास्टमा गर्नेछौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सम्पूर्ण बजेट असार मसान्तभित्रै पालिका सभाबाट पारित गराउनु पर्ने प्रावधान राखेको छ। बजेट नै नल्याएको कारण यी तीनवटै पालिकाहरूमा आर्थिक कारोबार ठप्प भएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बदलिदो परिस्थिति र समयअनुसार गन्धर्व समुदाय वैकल्पिक पेसा र व्यवसायमा आबद्ध हुन थालेका छन्। परम्परागत पेसामा आर्थिक सुरक्षाको ग्यारेन्टी नभएपछि गन्धर्व समुदाय वैदेशिक रोजगारीमा जाने र अन्य पेसा व्यवसायमा आबद्ध हुन थालेका छन्। त्यसो त बर्दियाको बढैयाताल गाउँपालिकाले गन्धर्व समुदायको आर्थिक र सामाजिक उत्थानका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ।
बढैया तालका 65 वर्षे रामबहादुर गन्धर्व अहिलेसम्म सारङ्गी रेड्दै गुजारा गरिरहनु भएको छ।
त बहरै आमाले सोधिने खै छोरा भनी राजा खोल्यो भनिदिए राजा।
तर पछिल्लो समय आधुनिक वाद्यवादनको हस्तक्षेपले सारङ्गी विस्थापित हुने खतरा बढेको भन्दै उहाँ चिन्तित हुनुहुन्छ। यसले गन्धर्वको परम्परागत पेसा नै जोखिममा परेको उहाँको भनाइ छ।
आफ्नो सारङ्गी बाजा बजाउने अब खास अवहेलना नै गर्छन्। अब मान्छेले अब मोबाइलको गीत सुन्छन्, अब रेडियो यताउता सबै गीत सुन्ने।
सल्यान, दैलेख, जाजरकोट लगायतका जिल्लाबाट बसाइसरी आएका गन्धर्व समुदायको बर्दियामा छुट्टै बस्ती छ। 2052 सालमा सुकुम्बासी आयोगले जिल्लाभर छरिएर रहेका गन्धर्व समुदायलाई बडैयाताल गाउँपालिका 4मा बसोबास गराएको थियो। त्यसरी बसोबास गराउँदा परिवार हेरेर घरबासका लागि 2 देखि 5 कट्ठा जग्गा उपलब्ध गराइएको थियो। पछिल्लो समय पुर्ख्यौली पेसा सङ्कटमा परेको भन्दै उनीहरू वैकल्पिक पेसा व्यवसायमा आबद्ध हुन थालेका छन्।
सारङ्गी र अरबाजको चाहिँ महत्त्व यो संसारबाटै हट्दै जाला जस्तो देखिएको छ। यसलाई चाहिँ कसरी गन्धर्वको संस्कृतिलाई कसरी चाहिँ उजागर गर्ने र बचाइदिने भनेर राज्यले पनि सोचेको र बुझेको छैन।
पछिल्लो समय गन्धर्व समुदायका युवाले सारङ्गीलाई घरमै सीमित गरेका छन्। अन्य पेसा व्यवसायबाट गुजारा गर्दै आएका उनीहरू परम्परागत पेसामा सुधारको आवश्यकता रहेको बताउँछन्।
सारङ्गीले कमाइ नभएर अहिले चाहिँ अहिलेको युवाहरू खाडी मुलुक, कालापारा अनि इन्डिया जस्तै अब अलि ऊ भएपछि विदेशतिर लाग्नु भएको छ।
पछिल्लो समय गन्धर्व समुदायको आर्थिक र सामाजिक उत्थानका लागि बडैयाताल गाउँपालिकाले विभिन्न कार्यक्रम अघि सारेको छ।
आधुनिकरण तरिकाले पुरानो पेसालाई लोप हुन नदिनको लागि त्यसलाई हामीले विभिन्न क्रियाकलापहरू गर्दैछौँ र बजेटमा पनि हामीले समावेश गर्दैछौँ र सामाजिक रूपमा पनि जातीय विभेदलाई अन्त गरी यसलाई पनि हामीले उत्थानको रूपमा हामीले अगाडि बढाएका छौँ।
गीत सङ्गीतको माध्यमबाट सूचना प्रवाह गर्दै आएका गन्धर्व समुदायले नेपाल एकीकरणदेखि भारतमा विस्तार भएको अङ्ग्रेज फौजबाट नेपाललाई जोगाउन पनि अहम भूमिका खेलेको इतिहासमा उल्लेख छ। कान्तिपुर समाचारका लागि बडैयाताल गन्धर्व बस्तीबाट क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
झापाको बिर्तामोड स्थित देवी माध्यमिक विद्यालयले प्राविधिक धारतर्फ होटल म्यानेजमेन्टको पठन पाठन सुरुवात गरेको छ। यसै शैक्षिक सत्रबाट कक्षा चलाएको विद्यालयले 50 लाख रुपैयाँ भन्दा बढी स्रोत जुटाएको हो। होटल म्यानेजमेन्टप्रति विद्यार्थी र अभिभावकको आकर्षण बढेको विद्यार्थी संख्याले देखाउँछ। अहिले त्यहाँ 70 जना विद्यार्थी अध्ययनरत छन्।
झापाको बिर्तामोड नगरपालिका स्थित देवी सामुदायिक माविले प्राविधिक धारको होटल म्यानेजमेन्ट कक्षा सुरु गरेको छ। चालु शैक्षिक सत्र सुरु कार्यक्रममा 11 कक्षामा 70 जना विद्यार्थी भर्ना भएका छन्। सैद्धान्तिक कक्षापछि दैनिक प्रयोगात्मक अभ्यास हुन्छ। दिनमा 20 जना विद्यार्थीले प्रयोगात्मक अभ्यास गर्ने पालो पाउँछन्। विद्यार्थीले वार्षिक 40,000 शुल्क बुझाउनु पर्दछ। बाँकी खर्च विद्यालयको स्रोत हो। 50 लाख भन्दा बढीको भौतिक सामग्री विद्यालयले आफ्नै स्रोतबाट जुटाएको हो। होटल म्यानेजमेन्टको अध्ययनपछि विद्यार्थी बेरोजगार बस्नु नपर्ने विद्यालयको बुझाइ छ।
प्राविधिक विषय भएको हुनाले जागिर खोज्नलाई त्यति कठिन हुँदैन। आफ्नै देशमा हुँदा पनि सेवा गर्न सहज र बाहिरी देशमा जाँदा पनि यसले अलिकति विद्यार्थीहरूलाई आफू इस्टाब्लिस हुनका लागि सहयोग पुग्ने भएको हुनाले यो विद्यार्थीको पनि माग रहेको छ र अभिभावकको त इच्छा ज्यादा नै छ।
पढाइपछि विद्यार्थीहरू कुक र सेफको युनिफर्म लगाएर प्रयोगात्मक कक्षामा प्रवेश गर्छन्। जुन पाठ सिकाएको हो त्यसैको प्रयोगात्मक गर्छन्। विद्यार्थीको अपेक्षा पनि 12 कक्षाको पढाइ पुरा भएपछि रोजगारी पाइन्छ भन्ने नै छ। वैदेशिक रोजगारीमा पनि हस्पिटालिटी क्षेत्रको जनशक्तिले अवसर र आम्दानी दुवै राम्रो पाउने बुझाइ उनीहरूको छ।
पछि विदेश गएर सजिलै काम पाउने भन्ने उयो छ, त्यही भएर मैले चाहिँ होटल म्यानेजमेन्ट लिएर पढेको।
12 सकेपछि हामीले दुबई वा अरू कुनै ठाउँ गएर हामीले सजिलैसँगले काम पाउन सक्छौँ।
12 सक्छु, अब 12 सकेर अनि बाहिर एप्लाई गर्छु, बाहिर देश हुन्थ्यो अलिक राम्रो होटलको लागि, अनि त्यता बाहिर गएर काम गर्ने सोच छ मेरो चाहिँ।
सामुदायिक विद्यालयले आफ्नै घर आँगनमा होटल म्यानेजमेन्ट कक्षा सञ्चालन गरेकाले अभिभावक खुसी छन्।
देश विदेशदेखि लिएर हरेक क्षेत्रमा गएर कमाई गर्ने आर्जनको पहिलो एक नम्बरमा यसलाई लिन सकिन्छ भन्ने मेरो बुझाइ र विश्वास छ।
देवी माविमा 3500 भन्दा बढी विद्यार्थी छन्। कम खर्चमा विद्यार्थीले गुणस्तरीय र समय सापेक्ष शिक्षा हासिल गर्न सकुन् भन्ने एकमात्र उद्देश्य रहेको विद्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।